नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। रूस युक्रेन युद्धमा मृत्यु तथा घाइते भएका युवाका परिवारद्वारा सिंहदरबार गेटमा प्रदर्शन, केही प्रदर्शनकारी पक्राउ। सुदूरपश्चिममा मुख्यमन्त्रीका लागि दाबी पेश गर्ने आज अन्तिम दिन। कोशी प्रदेश सभाको बैठक बस्दै लुम्बिनीमा सरकार विस्तारको तयारी। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई देशैभर भिटामिन ए र जुक्काको औषधि खुवाउँदै 32 लाख बालबालिकालाई औषधि खुवाउने लक्ष्य। इजरायलको आक्रमणपछि गाजाबाट विस्थापित प्यालेस्टाइन नागरिक पुनः घर फर्किँदै जोखिम कम नभए पनि घर आउनुको विकल्प नभएको भनाई। र पेनाल्टी सुटआउटमा म्यान्चेस्टर सिटीलाई 4-3 गोल अन्तरले हराउँदै रियल मेड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा अब बायर्न म्युनिखको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। रूस युक्रेन युद्धका क्रममा मृत्यु तथा घाइते नेपाली युवा परिवारहरूले सिंहदरबार दक्षिण गेटमा प्रदर्शन गरेका छन्। युद्धमा घाइते नेपालीको उपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई स्वदेश फर्कने वातावरण बनाउनु पर्ने लगायतका माग राख्दै उनीहरूले सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरीले केहीलाई पक्राउ गरेको छ। उनीहरूले विभिन्न प्लेकार्ड बोकेर उनीहरूले नाराबाजी समेत गरेका थिए। रुसी सेनामा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने, बन्दी बनाइएकोहरूको रिहाईको पहल गर्दै उनीहरूले लगातार सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता दीर्घ सोडारीले आज मुख्यमन्त्रीमा दाबी पेश गर्ने भएका छन्। गत मंगलबार मुख्यमन्त्रीका लागि पेश गरिएका दुवै दाबी अस्वीकृत गर्दै प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा दाबी पेश गर्न आज साँझ 5 बजेसम्मको समय दिएका छन्। प्रदेश प्रमुखले दिएको समय अघि दाबी पेश हुने नेता सोडारीले बताएका छन्। यसअघि सोमबार नागरिक उन्मुक्ति पार्टी नाउपाका सांसदद्वय लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीको मुख्यमन्त्रीका लागि दाबी पेश गरेका थिए। तर दुवैको दाबी खारेज गर्दै प्रमुख मियाले संविधानको धारा 168 को 2 अनुसार अर्को दाबी पेश गर्न आज साँझ 5 बजेसम्म समय दिएका छन्। सत्ता गठबन्धनका शीर्ष नेताबीच भएको सहमति अनुसार सुदूरपश्चिमको नेतृत्व एकीकृत समाजवादीले गर्ने सहमति भएको छ। तर एकीकृत समाजवादीका नेता सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गर्न नसकिने एमाले जनाएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह राउलले केन्द्रको स्पष्ट निर्देशन नआएसम्म नेता सोडारीलाई समर्थन नगर्ने बताएका छन्। एकीकृत समाजवादीको सचिवालय बैठकले सोडारीलाई मुख्यमन्त्रीमा अघि सारेपछि सत्ता गठबन्धनमा खटपट देखिएको छ।
म त्यही बाटो गाडी लिएरै आएको।
कोशी प्रदेशसभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बस्न लागेको हो। चैत 26मा केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेकपा एमाले र माओवादी केन्द्रका 52 सांसदले मुख्यमन्त्री र सरकारलाई निर्देशन दिनुपर्ने भएकाले अधिवेशन मागसहित निवेदन दिएका थिए। कोशीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएपछि अब के हुन्छ भन्ने अन्यल कायमै छ। मुख्यमन्त्री कार्कीले आफूले 2 वर्षसम्म विश्वासको मत लिनु नपर्ने जिकिर गरेका छन्। तर केही कानूनविदहरूले समर्थन फिर्ता लिएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्ने दावी गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू मुख्यमन्त्री बनेकाले पुनः विश्वासको मत लिन नपर्ने दावी गरिरहेका छन्। एकपटक विश्वासको मत लिएपछि 2 वर्षभित्रै राजीनामा माग्नु संवैधानिक प्रावधान विपरीत हुने तर्क उनको छ। गठबन्धन दलहरू मुख्यमन्त्री कार्कीलाई मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका छन्। संकल्प प्रस्तावमा वैशाख 25 गते भित्रमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने या राजीनामा दिनुपर्ने उल्लेख छ।
टाइम म्यानेज भनेको यो कि यस्तो बेला खालि जुन बेला हुन्छ त्यो गर्नुपर्ने चिज अहिले नै गरिहाल्ने।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले सरकारलाई पूर्णता दिने तयारी गरेका छन्। सम्भवत आज नै मन्त्री परिषद विस्तार हुनेछ। सरकारमा सहभागी 5 राजनैतिक दललाई सरकारमा सहभागी गराउने गरी मुख्यमन्त्रीले दलहरूबाट मन्त्रीको नाम माग गरेको उनको सचिवालयले जनाएको छ। चैत 23मा मुख्यमन्त्री नियुक्त भएका महराले नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीबाट एक एकजना मन्त्री बनाइसकेका छन्। अरू बाँकीलाई मन्त्रीमा सहभागी गराएर मन्त्री परिषदलाई पूर्णता दिने तयारी छ। लुम्बिनी प्रदेश सरकारमा एमाले दल उपनेता चेतनारायण आचार्यको नेतृत्वमा सहभागी जनाउनेछ। आचार्य मन्त्री बनिसकेका छन्। उनको जिम्मेवारी तोकिएको छैन। आचार्यले अर्थ मन्त्रालय सम्हाल्ने गरी जिम्मेवारी पाउने जनाइएको छ। एमालेबाट अब सरकारमा भूमेश्वर ढकाल, दिनेश पन्थी, अर्जुन कुमार केसी र रत्नबहादुर खत्रीलाई मन्त्रीको रूपमा पठाउने गरी नाम सिफारिस गरेको एमाले संसदीय दलको कार्यालयले जनाएको छ। ढकालले सहकारी विकास, पन्थीले गृह, केसीले वन र खत्रीले सामाजिक विकास मन्त्रीको जिम्मेवारी पाउने देखिएको छ। माओवादीबाट सरकारमा दिपेन्द्र पुन मन्त्री बनिसकेका छन्। माओवादीबाट थप एकजना कृष्ण केसी मन्त्री बन्नेछन्। पुनले स्वास्थ्य र केसीले सिंचाई, ऊर्जा तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाउने जनाइएको छ। जसपाबाट भण्डारी लाल अहिर मन्त्री छन्। उनले कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी पाउनेछन्। नागरिक उन्मुक्ति पार्टीले भौतिक पूर्वाधार विकास मन्त्रालय पाउनेछ। सो दलभित्र कसलाई मन्त्रीको रूपमा पठाउने भन्ने बारेमा छलफल चलिरहेको छ। स्वतन्त्र सांसद खड्ग बस्नेत पनि मन्त्री बन्दैछन्। उनले पर्यटन, उद्योग र सहकारी मन्त्रालयको जिम्मेवारी पाउने जनाइएको छ। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि देशैभर भिटामिन ए क्याप्सुल खुवाउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो उमेर समूहका बालबालिकालाई रोगहरूबाट जोगाउन भिटामिन ए क्याप्सुल खुवाउनुका साथै नियमित खोप लगाउन छुटेकाहरूलाई नजिकैको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनासम्मका बालबालिका तथा जुकाको औषधि 1 देखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। भिटामिन ए करिब 32 लाख बालबालिका र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाइने मन्त्रालयले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरणका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्य कर्मी खटिने मन्त्रालयले जनाएको छ। सरकारले प्रत्येक वर्ष बालबालिकालाई वैशाख र कार्तिक महिनामा भिटामिन ए र जुकाको औषधि निशुल्क रूपमा खुवाउँदै आएको छ।
अहिले राखेर छोपेर राखिदिए हुन्छ, पेपरले छोपेर राखिदिने।
प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ।
लेट भयो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। औषधि बिक्री वितरणमा ठूलो विकृति मौलाइरहेको छ। सहज सेवाका नाममा खाजा, नास्ता वा बिस्कुट, चकलेट जस्तै औषधिको बिक्री वितरण हुँदा पनि सरकार जिम्मेवार हुन सकेको छैन।
तपाईको शरीर मोटो भद्दा छ? यदि छ भने यो औषधि प्रयोग गर्नुहोस् या यो कफी प्रयोग गर्नुहोस्। यति दिन वा यति हप्ताभित्र यति केजीदेखि यति केजीसम्म तौल घट्छ। त्यस्तै गरी के तपाईको बच्चाले खाना खान मान्दैन? यदि मान्दैन भने यो औषधि प्रयोग गर्नुहोस्। यस्ता झुटा आश्वासन देखाएर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती विज्ञापन गर्ने र नागरिकलाई झुक्क्याएर व्यापार गर्नेहरूको बिगबिगी बढेको छ। औषधि तथा औषधिजन्य वस्तु समेत यसरी खरिद बिक्री बढिरहँदा अनलाइन फार्मेसीलाई नियमन गर्नतर्फ सरकारवाला निकायले ध्यान दिएको छैन। अनलाइनबाट औषधि मगाएर खाँदा स्वास्थ्यमा कतिसम्म असर पर्छ, चिकित्सकको यो प्रतिक्रियाबाट सुनौ।
हामीले युज हुने ग्रोथ हर्मोनदेखि लिएर थाइरोइड हर्मोनको लेभलहरू चाहिँ बेसरी मात्रामा राखेर औषधिहरू दिने गर्ने हुनसक्छ। अर्को त्यसमा यिनीहरूले मिसाउन सक्ने भनेको स्टेरोइडहरू हो। यसरी यो सबै कुराहरू एक्सेस मात्रामा चाहिँ शरीरमा चाहिँ धेरै हानिकारक हुन्छ। फिजियोलोजिकल्ली भन्दा पनि अब हामीले थेरापेटिकल्ली भन्दा पनि धेरै मात्राको डोजमा चाहिँ सेवन गर्न अथवा औषधिमा राखेर दिएको हुन्छ, होइन। त्यसैले यस्तो औषधिहरूमा ले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ नकारात्मक उतारदेखि छालाको कलर चेन्ज हुनेदेखि लिएर, होइन, हड्डीहरू कमजोर हुनेदेखि लिएर तपाईँको त्यो इम्युन सिस्टम घट्नेदेखि लिएर अथवा चाहिँ लिभर फेलियरमा जाने, किडनी फेलियरमा जाने सम्भावनाहरू अत्यन्त मात्रामा हुन्छ।
चिकित्सकको सिफारिस बिना कुनै पनि औषधि खरिद बिक्री गर्न पाइँदैन, तर यहाँ खरिद बिक्री मात्रै होइन, निर्धक्कसँग यस्ता औषधि सेवन नै गरिरहेका छन् र यसमा पहिलो गल्ती तिनै सेवनकर्ता सर्वसाधारणकै हो। अर्कोतिर यसरी औषधि खरिद बिक्री गर्ने व्यवसायीलाई नियमन गर्न सरकार पनि असफल छ। सामाजिक सञ्जालमा झुटा प्रचार गरी खरिद बिक्री भइरहँदा नियामक निकाय बेखबर जस्तै छ। सरकारी निकायको सक्रियता निकै न्यून छ।
यो सञ्जाल चाहिँ नि धेरै व्यापक छ, मैले पनि हेरिरहेको छु, पढिरहेको छु। यो अहिलेको टेक्नोलोजीले गर्दाखेरि देखिएको जुन समस्या छ त्यसलाई हामीले चाहिँ नि दायरामा अघि मैले भनेको पहिलो चाहिँ तरिकाले नै सम्भव हुन्छ। र कारवाही गर्नलाई आज पनि मैले एकजनाको चाहिँ त्यस्तै म्यासेज पाएपछि प्रिगाबालिन चाहिँ नि त्यस्तै किसिमले बिक्री गरेको भन्ने सुनेर मैले चाहिँ नि अहिले चाहिँ टिमलाई मैले हेर्न भनेर पठाएको छु। दिनदिनै जसो यस्ता समस्याहरू छन्, हामी त्यसलाई चाहिँ नि समस्यालाई समाधान गर्नेतर्फ चाहिँ हामी लागिरहेको छौँ।
औषधि ऐन 2035 को दफा 19 बमोजिम औषधिको झुटो तथा भ्रमात्मक प्रचार गर्न नहुने कानुनी व्यवस्था छ। सामाजिक सञ्जाल वा पत्रपत्रिकामा औषधिको विज्ञापन गर्नु पूर्व औषधि ऐनको दफा 19 बमोजिम यस विभागबाट पूर्व अनुमति लिनै पर्ने स्पष्ट कानुनी व्यवस्था छ। तर विभागले अहिलेसम्म यो ऐन अनुसारको कारबाही गरेको रेकर्ड छैन।
सरकारले वैशाख 16 र 17 मा तेस्रो लगानी सम्मेलन गर्दैछ। सम्मेलनमा हालसम्म 148 परियोजनाहरू प्रस्तुतिकरणमा राख्ने तयारी भइरहेको छ। चारवटा परियोजनामा सम्झौताको तयारी छ। अर्थतन्त्रका जानकारहरू भने यसको कार्यान्वयनलाई फलामको चिउरा सरह ठानिरहेका छन्।
वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनका लागि सरकारले तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। लगानी बोर्डले छनौट गरेको 148 परियोजनाहरूलाई 8 विधामा विभाजित गरेर सम्मेलनमा प्रस्तुत गर्ने तयारी रहेको छ। बोर्डले छुट्याएको विधामा तालुकदार मन्त्रालयका साथै निजी क्षेत्रबाट समेत परियोजनाहरू प्रस्तुतिकरणमा लैजाने तयारी रहेको छ। अब हेर्नुहोस् कुन कुन परियोजना परे बोर्डको छनौटमा। लगानी बोर्डले कार्यान्वयन समितिलाई सिफारिस गरेको परियोजनाहरू 12वटा, तालुकदार निकायले कार्यान्वयन समितिलाई सिफारिस गरेको परियोजनाहरू 8वटा, बजारको मागका आधारमा तयार गरिएको परियोजनाहरू 7वटा, विचाराधीन अवस्थामा रहेका परियोजनाहरू 31वटा, वित्तीय व्यवस्थापनको लागि प्रस्तुत परियोजनाहरू 18वटा, निजी लगानीको लागि प्रस्तुत परियोजनाहरू 14वटा र निजी क्षेत्रबाट प्रस्तुत परियोजनाहरू 31वटा। यी सहित अन्य 27वटा परियोजनाहरू बोर्डले प्रस्तुतिकरणमा लैजाने तयारी गरेको छ। विगतमा जस्तो लगानी प्रतिबद्धता गरेर नआउने परिपाटी नदोहोऱ्याउन बोर्डले आफ्नो तर्फबाट तयारी पूरा गरेको दावी गरिरहेको छ।
मार्केट साउन्डिङका कुराहरू भए, अनि सोकेसिङका अरू प्रोजेक्टहरू छन्, अनि प्राइभेट सेक्टरका प्रोजेक्टहरू छन्। अनि त्यही सम्मेलनकै क्रममा केही निकायहरूले प्रोजेक्टहरू त्यहीँ देखाएर इन्टरनेसनल बिडिङमै जाने त्यस्ता खालका प्रोजेक्टहरू छन्। यसरी सबै मिलाएर 148वटा प्रोजेक्टहरू चाहिँ सबै क्याटेगोरीका छन्। प्लस ती बाहेक 4वटा प्रोजेक्ट चाहिँ अब पिडिए साइनिङ र पिआइए साइनिङ कन्डिसनका जुन प्रोजेक्टहरू पहिलेदेखि हामीले भनिरहेका छौँ।
लगानी सम्मेलनको तामझामका साथ तयारी भइरहँदा अर्थतन्त्रका जानकारहरू भने कागजको निर्णय र प्रतिबद्धताले मात्रै नेपालमा लगानी नआउने तर्क गरिरहेका छन्। देशभित्रकै उद्योग कल कारखानाको संरक्षण गर्न ध्यान नदिएको सरकारले विदेशी लगानी ल्याउने र त्यसबाट विकास निर्माणका काम भव्य हुने अपेक्षा गर्न नसकिने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको टिप्पणी छ। नयाँ उद्योग खोल्नका लागि घुस नखुवाए पाइलै पछि हैरानी र शास्ति खेप्नुपर्ने बाध्यताको अन्त्य नभएसम्म ठूलो लगानीको अपेक्षा गर्न नसकिने उनको भनाइ छ। लगानी सम्झौता गर्ने बित्तिकै बेच्यो खायो भन्ने राजनीतिज्ञ, कर्मचारी र सर्वसाधारणमा हुर्किरहेको विकृत मानसिकता पनि लगानीको बाधक भएको उनको तितो अनुभव छ।
तपाईँले यहाँको वातावरण चाहिँ राम्रो बनाउनुहुन्छ, सहज बनाउनुहुन्छ, बाहिरका सजिलै रूपले आउँछन्, बाहिरकालाई आउनेलाई सहज बनाइदिनुपर्छ। मैले खालि अब ब्युरोक्रेसीका मान्छे र या चाहिँ सर्टेन मान्छेलाई पोको पारेर 2-5 पैसा दिएर घुस खुवाएर बिजनेस लिने र अनि त्यसमा आफ्नो मात्रै के भने स्वार्थ खोजिरहने जुन प्रवृत्ति छ, कम्पिटेटिभ हुन्छ नि, नन कम्पिटेटिभ जो भावना छ, प्रतिस्पर्धा गर्न नचाहने त्यो भावना गलत रहेछ। त्यो भावनाले न मेरो प्रगति गर्यो न यहाँ चाहिँ के भने देशको प्रगति भयो भन्ने कुरा त्यो समुदायलाई पनि सचेत गर्नुपर्छ, नभए दण्डित गर्नुपर्छ। म सचेत मात्रै भन्दिनँ, आवश्यकता पऱ्यो भने दण्डित गर्नुपर्छ यो प्रवृत्तिलाई र देश निर्माण गर्नको लागि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ।
सरकारले करिब 8 करोड खर्चेर गरेको लगानी सम्मेलनबाट नेपाली उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरण हुने देखिएको छ। तर यसअघिको सम्मेलनबाट प्राप्त भएका प्रतिबद्धता समेत पूर्ण कार्यान्वयनमा जान नसकेको अवस्थामा अहिलेको सम्मेलन पनि केवल हल्लाखल्लामा मात्रै सीमित हुने हो कि भन्ने चिन्ता विज्ञहरूमा देखिन्छ। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रलाई घुस खुवाएरै मात्र काम गर्ने परिपाटी अन्त्य नगरेसम्म लगानीको वातावरण नबन्ने उनीहरूको बुझाइ छ।
German club Bayern Munich Champions लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। इङ्ग्लिस क्लब आर्सेनललाई दोस्रो लेगमा 1-0ले हराएपछि समग्रमा 3-2 को नतिजासहित बायर्न अन्तिम चारमा पुगेको हो। आर्सेनलको मैदानमा भएको पहिलो लेग 2-2 को बराबरीमा टुङ्गिएको थियो। जोसुवा किमिचले गरेको गोल बायर्नका लागि निर्णायक बन्यो। उनले 63औं मिनटमा गोल गरेका थिए। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रूस–युक्रेन युद्धमा मृत्यु तथा घाइते भएका युवाका परिवारद्वारा सिंहदरबार गेटमा प्रदर्शन, केही प्रदर्शनकारी पक्राउ। सुदूरपश्चिममा मुख्यमन्त्रीका लागि दाबी पेश गर्ने आज अन्तिम दिन। कोशी प्रदेश सभाको बैठक बस्दै लुम्बिनीमा सरकार विस्तारको तयारी। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई देशैभर भिटामिन ए र जुकाको औषधि खुवाउँदै 32 लाख बालबालिकालाई औषधि खुवाउने लक्ष्य। इजरायलको आक्रमणपछि गाजाबाट विस्थापित प्यालेस्टाइन नागरिक पुनः घर फर्किँदै, जोखिम कम नभए पनि घर आउनुको विकल्प नभएको भनाई। र पेनाल्टी सुटआउटमा म्यान्चेस्टर सिटीलाई 4-3 गोल अन्तरले हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा अब बायर्न म्युनिकको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
सफलताले जोड्दैछ लक्ष्य, उपाधि पर्खिरहेछ उही।